कान्तिपुरका साथीहरूको पत्रिकामा मैले देख्छु, नागरिक पत्रिकामा देख्छु, तर सत्य तथ्यमा आधारहीन चाहिँ मेरो व्यक्तिगत विषयवस्तुमा लेख्दै गर्दाखेरि आज मलाई कसरी तल पठाउँछु भन्दै गर्दाखेरि यो नागरिक सचेतना नागरिक संस्था नेपालले कार्यक्रम आयोजना गर्दै गर्दा तपाईँहरू जस्तो नागरिक आज साँच्चीकै हाम्रो नगर प्रमुख के त, कस्तो हो त, साँच्चीकै गलत हो त भन्ने बुझ्न चाहिँ तपाईँलाई चाहिँ जरुरत छ। र मिडियाका साथीहरू पनि यहीँ हुनुहुन्छ, जुन चाहिँ व्यक्ति विशेषको आज तपाईँलाई भन्नै चाहन्छु, नेपाल रत्न चाहिँ जुन चाहिँ स्कुलको कुराहरूमा जुन उहाँको कुकृत्यहरू तपाईँलाई भन्न चाहन्छु यसै मा किन भन्दा उहाँले सामाजिक सञ्जाल लगायतका सबै पत्र पत्रिकामा लेखिएको कुराको छ र आज सब्जेक्ट म्याटरभित्र नआएको मैले यतिका कुराहरू गर्दथिनँ, किनकि नागरिकलाई सचेत गराउनु पनि एउटा अभिभावकको भूमिका हो। त्यही भएर तपाईँहरूमा म भन्न चाहन्छु, मिडियाका साथीहरू पनि हुन्छ, आज जुन चाहिँ उहाँहरूले 5वटा एउटा चाहिँ के छ संस्था चाहिँ दर्ता गरेर स्कुल सञ्चालनमा रहेछ र सञ्चालन गरेको रहेछ। र हामी अनुगमन जाँदै गर्दाखेरि वडा अध्यक्ष शिक्षा शाखा प्रमुख र म लगायतका हामी चाहिँ अनुगमन जाँदाखेरि 395 विद्यार्थीलाई 7-9जना टिचरले पढाएको अवस्था रहेछ र 2जना चाहिँ सब्स्टिट्युसनमा जो विधामा बस्छ उसको सट्टा भर्ना गरेर चाहिँ पढाउने कुराहरू रहेछ। त्यसको मापदण्ड नपुगेको अवस्था रहेछ। त्यहाँनिर बच्चालाई चाहिँ के छ भने एउटा बजेटको नामबाट एउटा चाहिँ चन्दादाताबाट पैसा ल्याउने र पैसाको कुरा चाहिँ अनियमितता भएको कुराहरू चाहिँ त्यहाँनिर रहेछ र अडिटको कुराहरू कुनै पनि नभएको हुनाले त्यसलाई चाहिँ 9 क्लासको अनुमति दिन नसकेको कारणले गर्दा उहाँले व्यक्ति विशेष आज मेरो प्राइभेट स्कुलको लिएर किन 72 सालदेखि खोलेको जुन स्कुल छ उहाँले आफ्नो स्कुलमा चाहिँ बच्चा चाहिँ बढाउने कुराहरूमा उहाँले चाहिँ हाम्रो स्कुललाई चाहिँ 9 क्लासलाई दर्ता दिएन भन्ने कुरा जुन भ्रामिक समाचारहरू सम्प्रेषण गर्नुभएको अवस्थामा जुन नेगेटिभिटी आज 8 नम्बरकै कुराहरू गर्ने हो भने 8 नम्बर चाहिँ वडामा चाहिँ हाम्रो चाहिँ संस्थागत विद्यालयहरू धेरै छन्, तर जो 1-1.5 किलोमिटर भएको मेरो स्कुल जुन रोजमेरी आइडल बोर्डिङ स्कुलकै नामबाट उहाँले कितान जाहेर गरेर जुन गर्दै गर्दाखेरि जुन गलत भाष्य निर्माण गर्दाखेरि यस्ता खाले मान्छे जुन हिजोका साथीहरूलाई चाहिँ विदेश भ्रमण गराउन लाउने, हिजोका प्राविधिक साथीहरूलाई विदेश भ्रमण गराउन लाउने र त्यस्ता खाले चाहिँ संस्कृति र त्यसका खाले कल्चरहरू त्यो डेभलप भएर त्यो स्कुल चलिरहेको अवस्थामा म आज कुनै पनि विदेशको प्रलोभन नपर्ने, म आज कुनै पैसामा प्रलोभन नपर्ने भएको हुनाले उहाँले आज जुनै कुनै पनि मापदण्ड नभएको अवस्थामा उहाँले 9को अनुमति माग्दै गर्दा नदिँदै गर्दाखेरि उहाँले धेरै ठाउँमा मानव अधिकार चाहिँ वादीमा जाने कुरादेखि मुद्दा मामलादेखि गर्दै गर्दाखेरि सम्पूर्ण कुरा हुँदा हुँदा पनि त्यो कुराहरू पूर्ण नरहेको अवस्थामा र उहाँलाई इनकेस त्यो मापदण्ड पुरा भयो भने तारकेश्वर नगरपालिकाले 24 घन्टाभित्र उहाँलाई चाहिँ के छ 9को अनुमति दिन चाहिँ तयार छ। यो किन भन्दैछु भन्दाखेरि सचेतना नागरिक संस्था नेपालको एउटा कार्यक्रम वार्षिक उत्सव कार्यक्रम भएको हुनाले यो कुरा नभनी नहुने भएको हुनाले चाहिँ पत्रकार साथीहरू पनि भएको हुनाले यो कुरा भन्ने मौका पनि मैले मिलेको अवस्था छ र साथीहरूले।
मिलाउन।
नेपाल रत्नको सम्बन्धमा जुन अहिले मिडियामा आइरहेको छ त्यो चाहिँ वास्तवमा गलत हो। किन भन्दा नगरपालिकाले कुनै विद्यालयलाई नियतवश अनुमति दिने नदिने किसिमको निर्णय गर्न सक्दैन, त्यो गरेको पनि छैन। र चाहिँ निश्चित क्राइटेरियाहरू अनुमति प्राप्त गर्नको लागि, नयाँ विद्यालय खोल्नको लागि, त्यसको लागि शिक्षा ऐन तथा नियमावलीले निश्चित विधि प्रक्रिया त्यहाँ चाहिँ व्यवस्था गरेको छ। सो प्रक्रियाभित्र चाहिँ आउनेहरूको चाहिँ नियमअनुसार चाहिँ कक्षा थप अथवा नयाँ विद्यालय खोल्ने लगायतका कुराहरूमा अनुमति दिन्छ। त्यसमा चाहिँ कुनै विद्यालयलाई दिनु नपर्ने कुनै कारण छैन। यो चाहिँ अहिले जुन किसिमको नेपाल रत्नको विषयमा यो चाहिँ अतिरञ्जित भएर चाहिँ जो कुराहरू आएका छन् र उहाँले चाहिँ उहाँको लागि हामी नगरपालिकाले ढोका कहिले बन्द गरेको छैन। उहाँले स्पष्ट आफ्ना चाहिँ कुराहरू राख्न सक्नुहुन्छ, उहाँका आफ्नो कमजोरीहरू सुधार गरेर आउन सक्नुहुन्छ, त्यसलाई चाहिँ थप परिमार्जन गरेर आउन सक्नुहुन्छ। आउनुभयो भने त्यसलाई फेरि शिक्षा समितिमा इन्डोर्स हुन्छ, शिक्षा समिति अनुगमन गर्छ, अनुगमन गरेर सत्य तथ्यका आधारमा चाहिँ के निर्णय गर्नुपर्ने हो, दिन उपयुक्त हो अथवा होइन भन्ने कुराहरू समितिले गर्ने निर्णय भएको हुनाले अब अहिले चाहिँ जुन अनुमति नदिएको विषयवस्तु हो त्यसमा चाहिँ केही कुराहरू केही कमी कमजोरीहरू देखिए। एउटा चाहिँ स्रोत व्यवस्थापनको निश्चितता सुनिश्चितता गर्नुपर्ने अवस्था हुन्छ र चाहिँ दक्ष जनशक्तिको व्यवस्थापन गर्नुपर्ने हुन्छ, अन्य भौतिक पूर्वाधारहरू पनि पुरा गरेको हुनुपर्ने हुन्छ।
रोजमेरीलाई सपोर्ट हुने गरी नै नगरपालिकाले चाहिँ यो अनुमति नदिया भन्ने कुराहरू आएको छ, यो चाहिँ के हो खास?
त्यो चाहिँ मलाई त सरासर चाहिँ गलत जस्तो लाग्छ। किन भन्दा धेरै रोजमेरी स्कुल एउटा संस्थापक विद्यालय हो, त्यो चाहिँ नेपाल रत्न स्कुलभन्दा धेरै टाढा छ, धेरै टाढा छ।
त्यो विद्यालयले अनुमति नदिँदा अथवा चाहिँ नेपाल रत्नलाई अनुमति नदिँदा त्यो रोजमेरी स्कुललाई अब विद्यार्थी सङ्ख्या घटबढ हुने अथवा चाहिँ कुनै हानि नोक्सानी हुने, थप फाइदा हुने त्यस्तो किसिमको म देख्दिनँ।
हजुर, शिक्षा प्रमुखज्यूलाई मैले एउटा सानो प्रश्न गर्न चाहेँ। नेपाल रत्नले रोजमेरीलाई जोड्दै गर्दा यहाँ डाइरेक्ट चार्ज भनेको नगर प्रमुखलाई भइरहेको देखिरहेको छ, नेसनल मिडियाहरूमा आइरहेको छ छताछुल्ल। यो त सुनियोजित मात्रै नभएर पूर्वाग्रही लगायत यो एकदमै कपोकल्पित जस्तो हामीलाई पनि लागेको छ। यसमा जस्तो सराउन्डिङमा 30-40वटा स्कुलहरू छन्, जहाँ कि 8 नम्बर वडा, 10 नम्बर वडा, 6 नम्बर वडा जोडिएका छन् नेपाल रत्नको नजिक नियर अराउन्डका, र 9 नम्बरको पल्ला छेउ भएको विद्यालयमा विद्यार्थीहरू लानको लागि भनेर यसरी जुन कपोकल्पित कुराहरू आइरहेछ नि, यसबारेमा छोटोमा प्रश्न गरिदिनु न।
यो चाहिँ सरासर गलत कुरा हो। किन भन्नुहुन्छ भने त्यो चाहिँ त्यो नजिकै त अन्य विद्यालयहरू, त्यहाँ त बीसौँ विद्यालयहरू छन्, त्यसको नजिकमा नेपाल रत्न स्कुलको नजिकमा रहेका अन्य धेरै विद्यालयहरू छन्। चाहिँ रोजमेरी स्कुल कम्तीमा पनि 2 देखि 2.5 किलोमिटर जस्तो लाग्छ मलाई, त्यति डिस्टेन्समा छ र त्यसको चाहिँ सरकार छ जस्तो मलाई लाग्दैन।
नगर प्रमुखको स्वार्थ लुकेको छ, नगर प्रमुखको आफ्नो स्कुलको लागि गर्दाखेरि त्यहाँ अनुमति नदिएको भन्ने कुराहरू आएको छ नि, यो के हो?
यो चाहिँ गलत हो।
मापदण्डका कुराहरू आएको छ, के मापदण्ड पुगेको छैन नेपाल रत्नको? 1 2 3 4 भनेर भनिदिन सक्नुहुन्छ?
प्रथम त विद्यार्थी सङ्ख्याको आधारमा अथवा तहगत कक्षागत विद्यार्थी र शिक्षकको अनुपात मिलेको छैन। तहगत चाहिँ जति हुनुपर्ने हो, कार्यविधिले नियमले तोकेको विद्यार्थी के अरे शिक्षक सङ्ख्या पुगेको छैन। योग्यता पुगेका शिक्षकहरूको व्यवस्थापन कमजोर देखिन्छ। त्यो कारणले स्तरगत अनुगमन गरेर शिक्षा समितिले त्यति बेलाको त्यो निर्णय गरेको हो।
यो अटेरी गरेर नेपाल रत्नले के पावरको भरमा कानुनको लागि नै आफ्नो हातमा लिएर गरिरहेको अवस्था भन्ने जनगुनासो छ, यसबारेमा के भन्नुहुन्छ?
अब उहाँहरूले चाहिँ अब त्यो त्यस्तो देखिन्छ। किन भन्नुहुन्छ भने हामीले चाहिँ पत्रचार गऱ्यौँ, अब यो अदालतबाट चाहिँ त्यो पत्र कार्यान्वयन नगर्नु भन्ने किसिमको ल्याउनु भएको छ, उहाँ कन्टिन्यू अगाडि बढिरहनु भएको छ। अब त्यसले चाहिँ थप हुन्छ।
हस्, धन्यवाद।
नेसनल मिडिया जस्तो प्रसारण गर्दै गर्दाखेरि यो सिङ्गो नगरपालिका एउटा तथ्य सत्यमा आधारित चाहिँ नभइकन कपोकल्पित भ्रामिक हिसाबले चाहिँ सम्प्रेषण गर्दै गर्दाखेरि त त्यो अलिअलि त दुःख त लाग्छ, अलिअलि त पीडा त हुन्छ। किन राम्रो काम गर्न लागेको हिँड्दै राम्रो सुमार्गतिर लागेको मान्छे भएको हुनाले र टिमको सहयोग साथ सहयोगको चाहिँ सपोर्टले अगाडि बढ्ने कुरामा लागेको हुनाले, किन भन्दाखेरि आज धेरै विकृतिहरू फैलेको छ। हेर्नुहोस्, सहनु पनि कहिलेकाहीँ पाप हो, मौन चाहिँ बस्नु नै त्यो चाहिँ के छ भने समर्थन गर्नु हो जस्तो हुन्छ क्या। त्यही भएर अलिकति अलिअलि चाहिँ यो उपस्थितिले पनि तपाईँले आज बोलेका कुराहरू होला, शैलीको कुरामा फरक फरक पाएको आए पनि आफ्नो शैलीबाट बोले तापनि, तर बोल्ने क्रममा मैले चाहिँ यो कुरा चाहिँ ठिक छ, यसरी बोलेको बोल्ने क्रममा चाहिँ यसरी बोल्नुपर्छ र स्टेप बोलेर जानुपर्छ भन्ने कुराहरू राख्दै गर्दा तपाईँहरूलाई फेरि कुनै बाइपोस प्रेसर होइन, तपाईँले बोलेको कुरामा तपाईँले सबैले आफ्नो तरिकाले बोलेको कुरामा मैले हृदयदेखि आभार व्यक्त गरेँ र तपाईँहरूको आगामी दिनमा पनि शिक्षा सेक्टरको गुणस्तरमा वृद्धि गर्नको लागि चाहिँ तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि गरेँ र शिक्षा शाखा लगायतका सिङ्गो नगरपालिकाले चाहिँ के छ भने त्यो कुरा चाहिँ सबै स्कुलमा आवश्यकता अनुसारको चाहिँ अनुगमन गर्ने र आवश्यकता अनुसारको गुणस्तरको कुराहरू चाहिँ काम नआएको स्कुलमा आवश्यकता अनुसार त्यहाँ चाहिँ गुणस्तर कायम गराउनको लागि लाग्ने र तपाईँहरूको चाहिँ त्यही कुराले लिएर जुन चाहिँ उपस्थित रहेको छ र तपाईँहरूको उचित राय सल्लाह सुझावलाई धन्यवाद दिँदै र मेरो भनाइलाई यहीँ राख्दै र तपाईँहरू सम्पूर्ण फेरि पुनः एकपल्ट धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।